Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा विक्रम सम्वत 2077 कार्तिक 19 गते बुधबार गोरखापत्रमा प्रकाशित जुन विषयगत प्रश्नोत्तर ज्ञान सागर अन्तर्गतको रहेको छ त्यो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यहाँ तपाईँले हेडिङमा ठुलो अक्षरमा देख्न सक्नुहुन्छ विकास र समृद्धिको बाधक भनेर यही सम्बन्धी प्रश्नोत्तर रहेको छ। र प्रश्नको कुरा गर्दाखेरि भ्रष्टाचार भनेको के हो, नेपालमा भ्रष्टाचार बढ्नुका कारण के के हुन् उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रणमा कुन कुन निकायले के कस्तो भूमिका निर्वाह गर्नुपर्ने देख्नुहुन्छ चर्चा गर्नुहोस्। सार्वजनिक स्रोत साधन, सम्पत्ति, अधिकार एवं जिम्मेवारीको दुरुपयोग गरी व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। कानुनको गलत व्याख्या, गलत प्रयोग, आर्थिक लेनदेन, सरकारी सम्पत्तिको दुरुपयोग, राजस्व हिनामिना, गलत लेखाङ्कन, भौतिक प्रगति बिनाको कागजी कार्यालयगत विभिन्न रूप स्वरूपमा हुने सबै अनियमित कार्य भ्रष्टाचार हुन्। गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्ने कार्य पनि भ्रष्टाचार नै हो। यस्ता कतिपय अपराधजन्य कार्यको खोजीनीति गरी भ्रष्टाचार रोक्नु राज्यको दायित्व पनि हो। विकास र समृद्धिको बाधक भ्रष्टाचारलाई रोक्न संवैधानिक, कानुनी, संस्थागत लगायत थुप्रै व्यवस्था गरिएको छ र पनि नेपालमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम हुन सकेको चाहिँ छैन। कारणहरू के के हुन् भनेर भन्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार बढ्नुका आर्थिक, सामाजिक एवं राजनीतिक कारण जिम्मेवार छन्। नीतिगत, संस्थागत, प्रक्रियागत आचरण जस्ता कारणबाट पनि भ्रष्टाचार बढेको देखिन्छ। यी सबै कारणलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न उच्च राजनैतिक तहबाट व्यवहारबाट पनि दृढ इच्छाशक्ति नदेखाउनु, निर्वाचन खर्च अनियन्त्रित हुनु, कार्यकर्ता परिचालन कार्य खर्चिलो हुनु, सामाजिक संरचनाले भ्रष्टाचारलाई बहिष्कार नगर्नु, आम राष्ट्रसेवकको तलब सुविधा न्यून हुनु, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्यमा संलग्न निकायबीच कार्यगत समन्वयको कमी हुनु, सरकारी साधन स्रोत सम्पत्तिको दुरुपयोग गर्नेलाई कानुनी कारबाही नहुनु, सरकारी सेवा प्रदायक निकायहरू सेवाग्राहीप्रति जिम्मेवार जवाफदेही नहुनु, गरेका काम कारबाही पारदर्शी नहुनु, सरकारी कार्यमा स्वच्छता नहुनु, जनमुखी नहुनु, लामो र जटिल कार्य प्रक्रिया, राम्रो र छिटो छिटो काम गर्ने प्रचलन नहुनु, ऐन नियम कानुनका प्रावधानको पूर्वपालना नगर्नु आदि हुन्। माथिल्लो निकायले मातहतका कार्यालयबाट हुने अनियमितता एवं भ्रष्टाचारजन्य कार्यहरू रोक्न नियन्त्रणात्मक, दण्डात्मक र प्रवर्धनात्मक रणनीति लागू नगर्नु, सेवाग्राही सर्वेक्षण, खोज पत्रकारिताको विकास नहुनु, सरकारी निकायका काम कारबाही र सूचना गोप्य राख्नु, सूचनाको हकको पूर्ण कार्यान्वयन नहुनु, सरकारी सबै काम कारबाही एवं सेवा प्रवाहमा आधुनिक उच्च सूचना प्रविधिको प्रयोग गरी एकद्वार प्रणाली लागू नगर्नु, सेवा प्रवाह छरिएर दिनु, सेवा प्रदायक बीच कार्यात्मक समन्वय नहुनु, नियामक निकायबीच सूचनामूलक समन्वय नहुनु, सेवा प्रदायक कर्मचारीले गरेको कामको निष्पक्ष मूल्याङ्कन नहुनु, काम गर्ने र काम नगर्ने बीच व्यवहार एउटै हुनु, सेवाग्राहीहरू सचेत नहुनु, प्रश्न गर्ने र उत्तर माग्ने प्रचलन नहुनु, कतिपय अवस्थामा कर्मचारीसँग मिलोमतो गर्नु, सेवा प्रदायक कर्मचारीको आचरण, व्यवहार, कार्यशैलीमा परिवर्तन नआउनु, लोकतान्त्रिक मूल्य मान्यताको व्यवहार नगर्नु, परम्परागत सोचले ग्रस्त हुनु, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था, भ्रष्टाचार विरोधी संस्था आदि सबैको काम कारबाही समन्वयात्मक नहुनु, छरिएर रहेका निकायको प्रभावकारिता कम देखिनु, त्यस्तै भ्रष्टाचार मनोवृत्ति, नैतिकता नितान्त व्यक्तिगत आचरणसँग जोडिएको विषय भएकाले यो बढ्नुका अनेक कारण हुन्छन्। मानिसको बोली र व्यवहार फरक हुनाले पनि भ्रष्टाचार बढेको हो। विगतदेखि नै जरा गाडेको कुसंस्कारका रूपमा नेपालमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचार नियन्त्रणमा निकायको भूमिका हेर्दाखेरि नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख एवं जिम्मेवार निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। भ्रष्टाचार नियन्त्रणमा सहयोगी एवं साझेदारी आवश्यक छ। विभिन्न निकायको साझेदारी आवश्यक रहेको हुन्छ। संसद र त्यसका समितिहरू हेर्दाखेरि खर्चिलो निर्वाचन प्रणालीको विकल्प खोज्ने, कम खर्चिलो र मितव्ययी हुने निर्वाचन प्रणालीको विकास गर्ने, सबै सेवा प्रदायक सरकारी निकायहरूका काम कारवाहीको सूक्ष्म निगरानी राख्ने, सुधारका रणनीतिहरू तय गरी लागू गराउने निर्देशन दिने, ऐन नियम कानुनहरू समसामयिक परिमार्जन गरी छिटो छरितो बनाउने, सरकारी निकायलाई सेवाग्राहीप्रति जिम्मेवार बनाउने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सरकारी निकायका आश्वासन पुरा गराई छाड्ने। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कुरा गर्दाखेरि सकेसम्म सरकारी निकायको सहयोग लिई सल्लाहकार नियुक्ति गर्ने परम्परागत प्रचलनको अन्त्य गर्ने, जस्तै आर्थिक सल्लाह नेपाल राष्ट्र ब्याङ्कबाट, कूटनीतिक सल्लाह परराष्ट्र मन्त्रालयबाट लिई खर्च कटौती गर्ने, समग्र सुधार कार्यको नेतृत्व लिई सार्वजनिक सेवा प्रवाहलाई जनमुखी एवं उत्तरदायी बनाउने, आधुनिक सूचना तथा सञ्चार प्रविधिको पूर्ण उपयोग गरी सबै सरकारी सेवाको एकीकृत पोर्टल तयार गर्ने, सबै सरकारी सेवालाई पूर्णतया कम्प्युटर प्रणालीमा आबद्ध गर्ने, सेवा प्रदायक निकायलाई सेवाको प्रकृति अनुरूपमा एकीकृत गर्ने, आपसमा गाभ्ने एकद्वार सेवा प्रणालीको विकास गर्ने, राष्ट्र सेवक कर्मचारीको पारिश्रमिक समसामयिक बनाउँदै कर्मचारीका गतिविधिमा निगरानी बढाउने, ई ब्याङ्किङको प्रवर्धन गर्ने, ब्याङ्किङ प्रणालीबाट भुक्तानी प्रक्रिया बढाउने, मन्त्रालय मन्त्री र सल्लाहकारको सङ्ख्या घटाउने, सानो र छरितो सरकार बनाउने, सबै मन्त्रालय निकायका कार्यप्रणालीको अनुगमन र मूल्याङ्कन गर्दै सुधारका पुरस्कार र दण्ड लागू गर्ने, जनतासँग सिधै सम्पर्क बढाउने संयन्त्रहरू जस्तै हेलो सरकार, जनतासँग प्रधानमन्त्री जस्ता कार्यक्रमको विस्तार गरी जनताका वास्तविक समस्या पहिचान गर्ने, ढिलासुस्ती, अनियमितता, भ्रष्टाचारमा संलग्न भएको पाइएमा ठाउँको ठाउँ कारवाही गर्ने रणनीति विकास गर्ने आदि रहेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत भ्रष्टाचार नियन्त्रण गर्न प्रवर्धनात्मक, रोकथाम र दण्डात्मक नीति अवलम्बन गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख एवं जिम्मेवार निकायका रूपमा सशक्त भूमिका निर्वाह गर्ने, भ्रष्टाचारजन्य कार्यको अनुसन्धानमा तीव्रता दिने, सूचनामूलक अनुसन्धान गरी वास्तविक दोषी पत्ता लगाउने, भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायबीच कार्यगत समन्वय बढाउने, भ्रष्टाचार हुन सक्ने जोखिम क्षेत्र पहिचान गरी निगरानी बढाउने, भ्रष्टाचार मुद्दामा बढी सफलता प्राप्त हुने गरी भ्रष्टाचारको तथ्यगत अनुसन्धान गरेर मुद्दा दायर गर्ने, भ्रष्टाचार नियन्त्रणमा सरकारलाई राय, सल्लाह, सुझाव प्रदान गर्ने, भ्रष्टाचार भएपछि कारवाही गर्नुभन्दा भ्रष्टाचार हुनै नदिने वातावरण तयार गर्ने गराउने रहेका छन्। त्यस्तै महालेखा परीक्षकको कार्यालयको कुरा गर्दाखेरि आर्थिक अनियमितता र भ्रष्टाचारजन्य कार्य भएको लेखा परीक्षणको दौरानमा देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने, असुल उपर गर्नुपर्ने बेरुजु तत्कालै असुली गराउने, लेखा परीक्षणलाई जोखिमका आधारमा सघनता बढाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सहकार्य गरी भ्रष्टाचारजन्य कार्यको अन्त्य गर्ने कार्यमा प्रमुख सहयोगी एवं साझेदारी निकायका रूपमा कार्य गर्ने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कारवाही गर्ने, कार्यमूलक लेखा परीक्षण गरेर भौतिक कार्य प्रगति बिनाको कागजी काम गर्ने, गुणस्तरयुक्त काम नगर्ने प्रवृत्ति पत्ता लगाई कारवाही गर्ने गराउने। त्यस्तै विशेष अदालत र सर्वोच्च अदालतको भूमिका हेर्दाखेरि चाहिँ भ्रष्टाचार मुद्दा मामिलालाई प्राथमिकता दिई निर्णय गर्ने, प्रक्रियागत पक्षको साथै नतिजामूलक पक्ष विचार गरी मुद्दाको सुनवाई गर्ने, कानुनका प्राविधिक एवं जटिल विषयलाई सरल परिभाषा गर्दै सामाजिक आवश्यकताको सिद्धान्त बमोजिम निर्णय गर्ने, कानुनी व्यवस्थामा भएका कमी कमजोरी पहिचान गरी सरकारलाई सुधारका लागि सल्लाह सुझाव दिने, अदालतको आदेश तथा निर्णय सबैले ससम्मान पालना गर्नुपर्ने वातावरण तयार गर्ने रहेका छन्। त्यस्तै राष्ट्रिय सतर्कता केन्द्रको भूमिका हेर्दाखेरि चाहिँ भ्रष्टाचारजन्य कार्य पहिचान गरी सम्बन्धित कार्यालयलाई सतर्क गराउने, भ्रष्टाचार बढी हुने निकाय पहिचान गरी अनुगमन निगरानी बढाउने, भ्रष्टाचार हुनै नदिने वातावरण तयार गर्ने, सार्वजनिक सेवा प्रक्रियामा सरलीकरणका उपाय पत्ता लगाउने, ऐन नियम सुधारमा सल्लाह दिने, सेवाग्राही सर्वेक्षण गरी सेवाग्राहीको सचेतना बढाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सहकार्य गरी भ्रष्टाचारजन्य कार्यको अन्त्य गर्ने रहेका छन्। त्यसै राजस्व अनुसन्धान विभागको भूमिका हेर्दाखेरि चाहिँ देशको वास्तविक राजस्व क्षमता पहिचान गरी चुहावटका क्षेत्र पहिल्याएर नियन्त्रण गर्ने, सूचना संयन्त्रलाई प्रभावकारी बनाई राजस्व जोखिमका आधारमा अनुसन्धान गर्ने, दोषी देखिएमा मुद्दा दायर गर्ने, त्यस्तै द्रुत गति एवं गस्ती एवं आकस्मिक गस्तीलाई चुस्त बनाउने, राजस्व सङ्कलन गर्ने निकायको निगरानी बढाउँदै सतर्क गर्ने, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, त्यस्तै गैरकानुनी एवं अपराधजन्य कार्यबाट प्राप्त रकमलाई वैधानिक बनाउने कार्यको सघन अनुसन्धान गरी दोषी उप मुद्दा दायर गर्ने, त्यस्तै ब्याङ्क तथा वित्तीय कारोबारमा नियमित निगरानी राख्ने, अपराध अनुसन्धानमा संलग्न निकायबीच कार्यगत समन्वय कायम गर्ने, जिल्ला प्रशासन कार्यालयको भूमिका हेर्दाखेरि चाहिँ जिल्लामा बढी भिडभाड हुने कार्यालयको सेवा प्रवाहमा सरलीकरण गर्ने, जिल्ला स्थित सबै सरकारी कार्यालयबीच समन्वय सम्पर्क विस्तार गर्दै भ्रष्टाचार एवं अनियमित कार्य हुन नदिने वातावरण तयार गर्ने, स्थानीय उपभोक्ता, सेवाग्राही एवं आम नागरिकलाई सूचना प्रवाह गर्दै सचेतना बढाउने, स्थानीय सञ्चार संस्थाहरू र पत्रकारहरूको सहयोग लिई जिल्ला तहमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने। त्यस्तै कोष तथा लेखा नियन्त्रक कार्यालयको भूमिका हेर्दाखेरि चाहिँ आन्तरिक लेखा परीक्षण कार्यलाई छिटो छरितो बनाउने, देखिएका कमजोरी त्रुटि बेरुजु तुरन्तै हटाउन लगाउने र सरकारी कार्यालयको आय र व्ययको विवरण सार्वजनिक गर्न लगाउने रहेका छन् भने सम्बन्धित सेवा प्रदायक कार्यालयको भूमिका भने छिटो छरितो सेवा प्रवाह गर्ने, टोकन प्रणाली लागू गरी पहिला आउनेलाई पहिला सेवा दिने, फारम र कागजातको सङ्ख्या घटाएर गुणस्तरीय सेवा दिने, घुम्ती सेवा दिने, लेख्न पढ्न नजान्ने सेवाग्राहीका लागि कार्यालयमा सहयोगी कक्ष स्थापना गर्ने, नागरिक बडापत्र राख्ने र सोही अनुसार सेवा प्रवाह गर्ने, कार्यालयको सम्पूर्ण आय र व्यय सार्वजनिक गर्ने, सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गर्ने, कम्प्युटर प्रणालीबाट सेवा प्रवाह गर्ने, आफ्नो कार्यालयमा भ्रष्टाचार र अनियमितता कार्य हुनै नदिने, समय समयमा कर्मचारीको बैठक राखेर कर्मचारीलाई सेवा प्रवाहमा उत्प्रेरित गर्ने रहेका छन्। त्यसै कर्मचारीको भूमिका हेर्दाखेरि चाहिँ परम्परागत कार्यशैलीमा सुधार गर्ने, व्यक्तिगत आचरणमा सकारात्मक सुधार ल्याउने, अनियमित एवं भ्रष्टाचारजन्य कार्यमा संलग्न नै नहुने, सदाचार, नैतिकता, आचरणको पूर्ण पालना गरी असल राष्ट्रसेवकको परिचय दिएर समाजको अगुवा बन्ने। त्यसै सेवाग्राहीको भूमिकामा चाहिँ सरकारी ऐन नियमको पालना गर्ने, अरू सेवाग्राहीको सम्मान गर्ने, नागरिक बडापत्र अध्ययन गरी सो बमोजिम सेवा लिने, सेवा प्राप्त हुन नसकेमा कार्यालय प्रमुखसँग प्रश्न गर्ने र उत्तर माग्ने, लेख्न पढ्न नजान्ने अन्य सेवाग्राहीलाई सहयोग गर्दै सरकारी कार्यालयमा ढिलासुस्ती अन्त्य गर्न रचनात्मक सहयोग गर्ने रहेका छन्। त्यस्तै समाजको भूमिका हेर्दाखेरि चाहिँ भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान चलाउने, सामाजिक आचरण व्यवहार परम्परामा सुधार गर्दै बढ्दो चाडबाड खर्च लगायत अन्य सामाजिक कार्यका खर्चमा कटौती गर्न कार्य गर्ने, भ्रष्टाचार नियन्त्रणमा निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज, भ्रष्टाचार विरोधी संस्था लगायत सबैको भूमिका उल्लेखनीय हुन्छ। आफ्नो क्षेत्रमा पारदर्शिता ल्याई सार्वजनिक निकायलाई जनमुखी बनाउन रचनात्मक सहयोग गर्ने, नागरिकमा सचेतना बढाउने, खबरदारी गर्ने जस्ता कार्यमा तीव्रता दिनुपर्ने देखिन्छ। भ्रष्टाचार विकृतिका रूपमा समाजमा रहेको छ। व्यक्ति, परिवार, समाज र राज्यका निकाय सबै मिलेर यसको नियन्त्रण गर्नुपर्ने देखिन्छ। दोस्रो प्रश्नमा रहेको छ, नेपालको संविधानमा मौलिक हकका रूपमा दलितलाई के कस्ता हकको व्यवस्था छ? नेपालको संविधानको धारा 40 मा मौलिक हकका रूपमा दलितलाई देहायका हकको व्यवस्था गरिएको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुने, सार्वजनिक सेवा लगायत रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुने, राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउने, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने, राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने र दलित समुदायलाई यसरी प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने रहेका छन्। यसका प्रस्तुतकर्ता हेमचन्द्र शर्माजी हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेस लिन सक्नुहुनेछ। म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।